यतापट्टि चाहिँ अरू सरकारी अफिसहरू यतापट्टि छन्, मन्दिर यहाँ माथि, यो क्याम्पस पनि हो यहाँ डोटी।
यो ठाउँको आफ्नै गरिमा छ, आफ्नै महत्त्व छ, धार्मिक महत्त्व छ, पुरातात्विक महत्त्व छ, नेपालको गौरव गाथा जोडिएको छ। यी सबै हिसाबले गर्दाखेरि सिँगै नेपालीहरूले गौरव बोध गर्नुपर्दछ। अहिले मैले धेरै समय पहिलेदेखि नेपालमा सबै तीर्थस्थलहरूको एउटा ठुलो सङ्ग्रहालय बनाउने कुरा राख्दै आएको थिएँ। जतिखेर म प्रधानमन्त्री थिएँ 2066 सालमा, 67 सालमा त्यो कुरा मैले अगाडि बढाउन खोज्दै थिएँ। म सरकारबाट हट्नु पर्यो। पछि धेरै प्रधानमन्त्रीहरू भए, धेरै अर्थमन्त्रीहरू भए, धेरैलाई मैले भने, कुरा सुने, तर त्यो लागू गरेन। यसपटकको अहिलेको नीति र कार्यक्रममा हाम्रा अर्थमन्त्रीजीले धार्मिक एउटा अत्यन्तै महत्त्वको म्युजियम सङ्ग्रहालय निर्माण गर्ने कुरा राख्नु भएको छ।
मैले यो जिम्मेवारी सम्हालिरहँदा आदरणीय गुरु प्रेमशङ्कर भट्टजीले भन्नुभयो, कम्तीमा पनि यो टेढी देउताको मन्दिर र मालिका देउताको लागि केही बजेटको व्यवस्था गर्नु पर्यो भनेर उहाँले मलाई अवगत गराउनु भएको छ। म यही दुर्गा मन्दिरको प्राङ्गणमा उपस्थित भएर म भन्न चाहन्छु कि दुईटै मन्दिरको लागि यसैपटक म बजेटको व्यवस्था गर्छु।
डोटी विकास।